नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। 2062-63 सालको महान जन आन्दोलन पश्चात 2063 साल जेठ 21 गते देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। गरिबी उन्मूलनका निम्ति, जातीय छुवाछुत अन्त्यका निम्ति, आवासविहीनहरूका लागि आवासका निम्ति, भूमिहीनहरूका लागि भूमि लगायत नेपाली जनताका हक हितका निम्ति 2065 साल जेठ 15 गते 240 वर्ष इतिहास बोकेको राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरियो। देशमा गणतन्त्र आएको 1.5 दशक बितिसक्दा पनि नेपाली नागरिकको अवस्था जिउका तिउँ छ। अझै भन्ने हो भने दलित समुदायको अवस्था दयनीय छ। दलित समुदाय अझै दलनमै छन्। वर्षौंदेखि जातीय अपमानको शिकार हुँदै आएका दलित समुदाय जातीय विभेदको कुरामा मानसिकता परिवर्तनको पर्खाइमा छन्, तर आजसम्म पनि नेपाली समाजले यसलाई ग्रहण गर्न सकेको छैन। नेपाली समाजलाई जात व्यवस्थाले नराम्ररी गाँजेको छ। जात व्यवस्थाको जरो गाडिएको नेपाली समाजभित्र दलित समुदायको आत्मसम्मान मात्रै निमोठिएको छैन। नेपालको संविधान 2072 को धारा 16 को उपधारा 1 ले व्यवस्था गरिदिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि खोसिराखेको छ। जात व्यवस्थाभित्रको कुरूप र कहाली लाग्दो अभ्यासको चरम शिकार दलित समुदाय बनिरहेका छन्। कुनै न कुनै रूपमा जात व्यवस्थाको कुरूप अभ्यास नेपाली समाजमा जीवितै छ। दलित समुदायप्रतिको विभेद र अपमानका घटनामा मूक दर्शक बनिरहेको राज्य सत्ताको प्रत्येक बोलीमा दलितमाथिको विभेद अपराध हो, यसको अन्त्य गर्नुपर्छ भन्ने पनि सुनिन्छ, तर व्यवहारमा दलित मैत्री कहिल्यै देखिएन र देखिने प्रयास पनि गरेको छैन। मधेसी दलित समुदायभित्र पनि डोम समुदाय, जसलाई मल्लिक समुदाय पनि भनिन्छ, जो थप उत्पीडित छ र दलितभित्रको दलित भनेर चिनिन्छ। विगतमा राज्यले नै बहिष्करणमा पारेको मल्लिक समुदायको लागि आर्थिक उन्नति र शैक्षिक प्रगतिको विषय निकै टाढाको सपना हो। कमजोर आर्थिक र शैक्षिक अवस्थाको कारणले गर्दा मल्लिक समुदाय अघि बढ्न सकिरहेको छैन।
डोम समुदाय जो दलित जनसंख्याभित्र एक अल्पसंख्यक समूह हो। राष्ट्रिय जनगणना 2078 का अनुसार 19,901 जनाको जनसंख्या रहेको छ, जुन कुल जनसंख्याको 0.07% हो। नागरिकता भए तापनि तराई मधेस क्षेत्रका गाउँहरूमा 5 देखि 6 घरका समूहमा बसोबास गर्ने डोम समुदायले भूमि नहुँदा सार्वजनिक र बाँझो जमिनमा अस्थायी झुप्रामा बस्नु परेको छ। उनीहरूको मुख्य आय स्रोत दैनिक ज्याला मजदुरी, सरकारी र निजी कार्यालयहरू सफा गर्ने, बाँसका सामग्री बनाएर बेच्ने र सुँगुर पालन रहेको छ। केही सदस्यहरू बजार, मठमन्दिर र सार्वजनिक स्थलहरूमा सरसफाई गरेर खाद्यान्न र अन्य आवश्यक वस्तुहरू दानको रूपमा पाउँछन्। सामाजिक अवस्था। डोम समुदाय फुसका छाना र माटोले बनेको झुप्रोमा बसोबास गर्दछ, जुन वर्षाको समयमा चुहिन्छ र गर्मीमा आगलागी र हावाहुरीको जोखिममा पर्ने गर्दछ। उनीहरूको बस्ती वरिपरि पानी जमेर दुर्गन्ध र लामखुट्टेको प्रकोप पनि देखिन्छ। दलित भित्रका दलित भनेर चिनिने मल्लिक वा डोम जातिलाई तथाकथित उपल्लो दलित जातिहरूद्वारा पनि छुवाछुत र भेदभावको सामना गर्नुपर्दछ। यस कठोर वास्तविकताले उनीहरूलाई अत्यन्त गरिबी र सामाजिक बहिष्कारको अवस्थामा जीवनयापन गर्न बाध्य बनाएको छ। आर्थिक चुनौतीहरू।
डोम समुदायको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। विक्रमसम्वत 2078 को जनगणनाले नेपालका दलितहरूको कुल जनसङ्ख्या 41,55,917 रहेको देखाएको छ, जसमा 42% गरिबीको रेखामुनि रहेका छन्। भूमिहीन डोम समुदायले सुँगुर पालन र बाँसका सामग्री बनाएर जीविकोपार्जन गर्ने गर्दछन्। उनीहरूको दैनिकी सुँगुर चराउनु, मजदुरी गर्नु र बाँसजन्य सामग्री बनाउनु हो। आर्थिक कठिनाई र जातीय भेदभावका कारण डोम समुदायका सदस्यहरू प्राय अरू पेसामा संलग्न भएको पाइँदैन। सरकारले कृषि, माछापालन र पशुपालनका लागि करोडौं रुपैयाँको अनुदान वितरण गर्दा पनि डोम समुदायले सुँगुर पालनका लागि कुनै सहयोग पाएका छैनन्। रोग फैलिन सक्ने डरले स्थानीय सरकारले सुँगुर पालनलाई प्रतिबन्ध लगाएर डोम समुदायको मुख्य आय स्रोत पनि बन्द गरिदिएको छ। शैक्षिक अवस्था। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर 76.3% रहेको छ। तर मल्लिक समुदायको साक्षरता दर निकै नै कम छ। समग्रमा मल्लिक समुदायको साक्षरता दर नेपालभरि 38.4% मात्र रहेको छ, जुन मुलुकको औसतभन्दा धेरै तल रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा मल्लिक समुदायको साक्षरता दर 60.7% रहेको छ भने बागमती र लुम्बिनी प्रदेशमा पनि साक्षरता दर क्रमशः 64.3 र 60.8% देखिएको छ। यद्यपि मधेस प्रदेशमा भने यो दर सबैभन्दा कम अर्थात् 28.6% मात्र छ। यो तथ्यले स्पष्ट पार्छ कि मधेस क्षेत्रमा मल्लिक समुदायको शैक्षिक अवस्था अत्यन्तै कमजोर छ। कुल मिलाएर भन्नुपर्दा शैक्षिक दृष्टिकोणले मलिक समुदाय नेपालका सबैभन्दा उत्पीडित समूहहरूमध्ये एक हो, जसको कारण उनीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक प्रगतिमा पनि प्रत्यक्ष असर परेको छ। मधेस प्रदेशमा दलित समुदायको नेतृत्व तहको अवस्था। विशेष रूपमा मधेस प्रदेशका 136 स्थानीय तहमध्ये एउटा तहको प्रमुख र एकजना उपप्रमुख मात्र दलित समुदायबाट निर्वाचित भए, जबकि वडा अध्यक्षमा 21 जनाले मात्र विजय हासिल गरेका छन्। यस प्रदेशमा दलित समुदायको जनसङ्ख्या 15.35% भए पनि उनीहरू आफ्नो हक, अधिकार र सुविधाबाट भने वञ्चित छन्। शिक्षा र निजामती सेवामा दलित समुदायको पहुँच सीमित छ। संविधानले दिएको संरक्षण र अधिकारको बारेमा जानकारी नहुँदा उनीहरू राज्यको सुविधाबाट वञ्चित भएका छन्। नेपालको संविधान 2072 को धारा 215 र 216 अनुसार गाउँ र नगर कार्यपालिकामा दलित वा अल्पसंख्यकको प्रतिनिधित्व सुनिश्चित गरिएको भए पनि मलिक समुदायका व्यक्तिहरू कहिल्यै त्यसमा समावेश हुन सकेका छैनन्। तराईको मुटु, जहाँ माटो उर्वर छ र सूर्यको स्पर्श न्यानो छ, त्यहाँ अन्य गाउँहरू जस्तै एउटा सानो गाउँ छ। त्यस गाउँभित्र केही यस्ता कथाहरू छन् जुन संसारले लामो समयदेखि अनदेखा गरेको छ। यो मल्लिक समुदायले भोगिरहेको पीडा हो। नेपालको तराई मधेस क्षेत्रको एउटा सीमान्तकृत दलित समूह जो छुवाछुत जस्तो क्रूर सामाजिक विकृतिको जन्जिरले बाँधिएको छ। ध्यानी मल्लिक, जसले आफ्नो जीवन बाँसको चोयाले अनेक सौन्दर्य सिर्जना गर्नमा बिताएका छन्। उनी आफ्नो घरको अगाडि बसेका छन्। उनका आँखाले उनले सामना गरेको कठिनाईहरूलाई प्रतिबिम्बित गर्दछन्। मल्लिक समुदायलाई पुस्तौंदेखि यो हस्तकला हस्तान्तरण गरिएको छ। उनीहरूको बाँससँगको कौशल प्रख्यात छ, तर उनीहरूको कला अझै अज्ञात जस्तै देखिन्छ। उनीहरू तराईका अदृश्य कलाकार हुन्, जसको स्पर्शले चमत्कार बनाउन सक्छ, तर जसको उपस्थितिलाई समाजले अछुत ठान्छ। यहाँका मानिसहरूका लागि ध्यानी केवल एक व्यक्ति होइनन्, उनी त्यस समुदायका मानिस हुन् जसलाई समाजले आफूबाट टाढा राख्न चाहन्छ, जात, पहिचान र अछुतको नाममा। ती हातहरू जसले यी सुन्दर ढकियाहरू बनाउँछन्, तिनीहरूलाई अपहेलित गरिन्छ। ती हातहरूलाई अशुद्ध मानिन्छ।
जब उनी बजारमा आफ्नो सामान बेच्न जान्छन्, उनीसँग प्रशंसा होइन, अस्वीकृतिको मौनता र घृणाको उपहार हात पर्छ। अछुत भन्ने शब्द मात्र होइन, यो घाउ हो जुन हरेक पटक मल्लिक समुदायले भोग्नुपर्छ। ध्यानीका लागि सुँगुर पालन उनीहरूको जीवनयापनको अर्को तन्तु हो, तर यहाँ पनि तिनीहरू समस्यामा छन्। सुँगुर व्यवसायलाई समाज वा अरू मानिसहरू छिछि दूरदूर गर्छन्। यस समुदायका मानिसको पेशाको सम्मान गरिँदैन। सुँगुर मरेको अवस्थामा सरकारबाट आशा गर्नु त परको कुरा भयो, उनीहरूले क्षतिपूर्ति पनि पाउँदैनन्। यस समुदायलाई घेरेको संसार परिवर्तन भएको छ, आधुनिकताले फड्को मारेको छ, तर मल्लिकहरूका लागि समय स्थिर चलिरहेको छ। बजारमा प्लास्टिकका उत्पादनहरूले उनीहरूको हस्तकलाको सिपलाई प्रतिस्थापन गरेको छ। उनीहरूको कला, उनीहरूको कौशल, उनीहरूको जीवनयापनको एकमात्र स्रोत ओझेलमा पर्दै गएको छ। छुवाछुत जसले आधुनिक संसारमा कुनै स्थान पाउनु पर्दैन थियो, तर अझै पनि नेपाली समाजको अँध्यारो कुनामा यो जीवित छ। मल्लिकहरू जस्तै अन्य हजारौं मानिसहरू पर्याप्त अवसरबाट वञ्चित छन्। उनीहरूको सम्मान उनीहरूको वरपरको पूर्वाग्रहले चोरेको छ। उनीहरू बहिष्कारको दुष्चक्रमा फसेका छन्। उनीहरूको आवाज अज्ञानताको कोलाहलमा हराएको छ। सूर्य फेरि उदाउनुपर्छ। के हामीले अझै पनि समाजमा व्याप्त छुवाछुत जस्तो कठोर सत्यको सामना गर्न आवश्यक छ त? अब समय आएको छ हामीले हाम्रै हात फैलाएर उनीहरूलाई अँगाल्ने, जसलाई हामीले लामो समयदेखि पर राख्यौं। ध्यानी मल्लिक र उनको समुदायलाई केवल हाम्रो सहानुभूति मात्र होइन, हाम्रो सम्मान, हाम्रो सहयोग र सबैभन्दा महत्त्वपूर्ण सम्मानका साथ बाँच्ने अवसर चाहिएको छ। किनकि साँचो प्रगति सम्पत्ति र प्रविधिबाट होइन, मानवताबाट मापन गरिन्छ।
एहनके लोकसब छुआछूत बड्ड मानै है कि कोनो सामानमे लऽ कऽ जाइ छियै, सुगर लऽ कऽ जाइ छियै ओहि रास्तामे है तऽ कहै एना एना करै ई छू देलक ओ छू देलक, छुआछूत बड्ड मानै है। आँय, तऽ ओहि चलते हमरा सबके गरीबी दूरी बड़ अथी है के। तऽ मानिके चलू एते एना करतै, चङ्गेरा नहि बिकाइ है, नहि दौरा नहि बिकाइ है, ई प्लास्टिकके सब सामान चलि एलै तऽ हमसब कथी खबै? आँय, इएह हमरा सबके बाँसके धन्धा करैके दूगो चङ्गेरा बनबै छियै, बेना बनबै छियै, से उएह सुग्गर पालै छियै से है। आब ओ सुगरो मरि जाइ है, 20-25 हजारके धन रहै है, कतऽसँ हमसब कमा कऽ खबै? आँय, दण्ड लैए हमरा सबके, गारि बारि दऽ कऽ दण्ड लऽ लिअ कि गेरह सब दण्ड लऽ लिअ। आ एते जे अपराध भेलौ दण्ड दही 10,000 15,000 एना कऽ कऽ जते ज्ञान होइ तते ओ सब दण्ड लऽ लिअ हमरा सबसँ। हँ, जुर्माना करी दण्ड लऽ ली के एहनके आदमी सब खेतोमे चलि गेल तऽ इनके आदमी सब दण्ड लेलक, धान खा गेल तऽ ओहि दुआरे दण्ड लऽ लेलक। ताहि दुआरे मेन पेशा है बाँसके धन्धाके, की बाँसके धन्धा करै छी आ सुग्गर, दूगो पेशा है हमर सबके, दूगो सामान चंगेरा बेना हमसब बनबै छी। एनाहिते 200 250 150 मे एना बिकायल, बेना 50 रुपैआमे बिकायल बस। सुग्गरके दाम 10,000 15,000 मे बिकायल। एनाहिते कोनोके छोट रहल तऽ 10,000, नमहर रहल तऽ 15,000। मरि जाइ तऽ घाटा लागि जाइ है ने। के नहि करी कोनो सरकार नहि, गाँवके मुखिया नहि, कथू कोइ नहि सर, कोइ नहि सर, कोइ सहयोग नहि करी। वएह हमर सबके बाँसके धन्धा है ने, एगो सुग्गर पालै छै, इएह धन्धा बाँसके धन्धा करै ताहि लऽ कऽ पेट भरी हमरा सबके, तऽ ओनी आओर किछु नहि होइ हमरा सबके। वएह बाँसके धन्धा करै छियै ताहि लऽ कऽ पेट घर खर्चा चलै, परिवार है, भाय बहिन माय बाप सबके खर्चा चलै एहिमे अतनेमे। किराना दोकान करबै, तरकारीके दोकानमे मर मिठाइ करबै तऽ लेबे नहि करतै कोइ, कहतै डोम हाथ केलू छुआती, डोम हाथके कोइ लेबे नहि करतै, छुआछूत मानतै। तऽ ताहि दुआरे हमसब ओसब नहि पेशा करै छी कि इएह बाँसके धन्धा कैली आ सुगर चरेली, बस भऽ गेलै। आब ओहन लोकसब कहै बाँसके ओ बाँस भेलै ने, बाँस नहि छुआइ है, आ ई तरकारी बेचबह, मर मिठाइ दोकान करबह, ओ सब छुअतै, छुआछूत मानी। मगर बड्ड हटले से पैसा कोइ आदमी फेंक कऽ देलक, कोइ भुइयाँमे राखि देलक, धऽ देलक, कोइ हाथमे देलक।
एना है ओकरा सबके। चंगेरा लऽ कऽ जाइ छी तऽ कहियो साइडमे रखऽ, चंगेरा हटा कऽ धऽ दे, हम साइड भऽ जाइ छी, ओहिसँ चंगेरा अपन लेलक आ ओहि चंगेरेमे ढौआ दऽ देलक, तब हमसब लऽ लेली। छुआछूत माने है ने ओ सब, कई डोम है, ई सब डोम से छुआती, गोसाई घरमे जाइके रहैए, ताहि दुआरे ओ सब छुआछूत माने। तऽ ओ सब कैला छुआइ अभी नहीं मालूम। कही तू डोम जाइ छै, सुगर खाइ छै, एना एना मुर्दारी कपड़ा लबै छै, सब कथू लबै छै, ताहि दुआरे छुआइ ओ सब। सरकारके कहबै इएह हमरा सबके कोनो बढ़िआँ नौकरी उकरी दू, सरकारी नौकरी, ओहिमे हमसब झाड़ू उड़ू मारब, बढ़िआँ जकाँ हमरा घर खर्चा चलत, से चाही हमरा सबके। घर परिवार हमरा सब खुश रहत, दू ढौआ कमाएब।
छुवाछुत हटा दे।
हाँ, छुआछूत हटा देत तब ठीक रहत। के होटलमे जाइ छी हमसब ने तऽ गिलास नहि दै है, आ छुआछूत माने के नाश्तो उस्तो हमरा सबके प्लेटमे नहि दै खाय लागी, कागजमे दऽ दै, कही जाउ जाउ भऽ गेल, प्लेटमे नहि दै। अपने इसकुलमे जाइ हमर बच्चा सब पढ़े जाइ है तऽ कहै डोम से हटले रह, हटले रह, हटि कऽ रह, हटि कऽ रह, से हटले ओ छुआइ है हमरा, आ इसकुलोमे छुआइ है।
दर्शकवृन्द, इतिहासको लामो कालखण्डदेखि आफ्नो पहिचान र अधिकार स्थापित हुने आशा बोकेर बसिरहेका छन् मल्लिक समुदाय। मल्लिक समुदायको पुर्ख्यौली पेसा हो बाँसको सामग्री उत्पादन गरेर बेच्नु। पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको बाँसको काम मल्लिक समुदायको पेसा मात्र होइन, मल्लिक समुदायको संस्कृति र पहिचान पनि हो र मल्लिक समुदायको जीविकोपार्जनको माध्यम पनि। तर बजारको विस्तार र त्यहाँ सहज उपलब्ध हुने प्लास्टिकजन्य उपकरणले गर्दा यति बेला उनीहरूको संस्कृति, पहिचान र जीविकोपार्जनको माध्यम धराशायी बनेको छ। यसैसँगै उनीहरूको अर्को पेसा सुँगुर पालन पनि हो। तर सुँगुर पालन उनीहरूको निम्ति चुनौतीपूर्ण भइदिन्छ। बिरामी भएर मृत्यु हुने, बाँचेका सुँगुरले राम्ररी बजार भाउ नपाउने जस्ता समस्याहरू आइपर्छन्। समाजमा व्याप्त जातीय विभेदका कारण उनीहरू अन्य व्यवसाय वा काम पाउँदैनन्। उनीहरूले खोलेका पसलहरूमा दलितले छोएको भन्दै ग्राहक आउँदैनन्। घरभित्र छिर्न नपाउने भएकाले उनीहरूलाई रोजगार वा मजदुरीमा बोलाइदिँदैन, जसले गर्दा उनीहरूको जीविकोपार्जन नै मुस्किल भएको छ। यति बेला सिङ्गो मल्लिक समुदाय जसो तसो सास मात्र बचाएर बाँच्न बाध्य छन्। जातीय छुवाछुत कानुनको पानामा अन्त्य भए तापनि व्यवहारमा किन अन्त्य भएन, कानुनको कार्यान्वयन किन भइरहेको छैन लगायतका विषयमा हामीले कानुनको विद्यार्थी ऋतिक यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। ऋतिकजी नमस्ते।
नमस्ते सन्दीप सर।
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
ऋतिकजी, हाम्रो नेपालको संविधान 2072 को धारा 16 को उपधारा 1 ले के बोलेको छ भन्दाखेरि सबै नागरिकलाई, प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। तर मधेसी दलित समुदाय यो जुन मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तिनीहरू अझै पनि अनुभूति गर्न सकेका छैनन् जातीय छुवाछुत, जातीय भेदभावको कारणले गर्दा। कतिको यो इम्प्लिमेन्ट भएको, कार्यान्वयन भएको देखिन्छ यो धारा? किन उनीहरू अनुभूति गर्न सकेका छैनन् यो धाराको?
संविधानको अक्षरमा अधिकार दिनु र व्यवहारको तहमा त्यो अधिकार कार्यान्वयन गर्नु फरक कुरा हो। नेपालको संविधानको संवैधानिक परिकल्पना हेर्दै जाने हो भने हामीलाई केही पनि बाँकी छैन। 31 वटा मौलिक अधिकार राखेका छौँ, जुन संसारमा भए जतिका संविधानहरूमध्ये एकदम धेरै कम्प्रिहेन्सिभ फन्डामेन्टल राइट्स भएको देश हाम्रो हो। तपाईँले धारा 16लाई इङ्गित गर्नुभयो, धारा 16 मात्र होइन, हामीले धारा 16 त सामान्य अधिकार राख्यौँ, समानपूर्वक बाँच्न पाउने हरेक नागरिकको अधिकार ग्यारेन्टी गऱ्यौँ। हामीले धारा 18मा समानताको अधिकार भन्यौँ, धारा 42मा सामाजिक न्यायको अधिकार भन्यौँ,
धारा 24मा छुवाछुत विरुद्धको हक भनेर व्यवस्था गर्यौँ।
हजुर। र यहाँसम्म कि धारा 40मा तपाईँले अगाडि उठान गरेको विषय दलितको विशेष अधिकार, मतलब संवैधानिक रूपमा दलितलाई मात्र लागू हुने गरी स्पेसल फन्डामेन्टल राइट्सको व्यवस्था पनि संविधानले गरेको छ। जहाँ केही खास कुराहरू छन्।
दलितलाई हायर एजुकेसनमा पनि निःशुल्क र अनिवार्य हुनुपर्ने व्यवस्था छ। दलितलाई कम्तीमा कम्तीमा एकपटक राज्यले जग्गा उपलब्ध गराउनु पर्ने व्यवस्था संविधानमा गरिएको छ। राज्यको हरेक निकायमा समावेशिताका सिद्धान्तअनुसार दलितको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ। त्यति मात्र कहाँ छ र, हाम्रो संविधानको भाग 4मा जहाँ स्टेटको गाइडिङ प्रिन्सिपल छ, स्टेटको राज्यको निर्देशक नीति सिद्धान्तहरूमा समेत सामाजिक न्यायसँग सम्बन्धित नीतिमा हामीले राज्यका पिछडिएका वर्गहरूको पनि उचित प्रतिनिधित्व गर्ने खालका व्यवस्थाहरू गरेका छौँ। संवैधानिक रूपमा दलितलाई मात्र हेर्ने, दलितको अधिकार कार्यान्वयन भएको छ कि छैन भन्ने विषयलाई अनुगमन गर्ने, त्यो विषयमा राज्यलाई आवश्यक नीतिगत सिफारिस गर्नको लागि दलित आयोग भन्ने संवैधानिक निकाय छ। राज्यका विभिन्न निकायमा, सेनामा, निजामती सेवामा दलितको प्रतिनिधित्वलाई संवैधानिक रूपमा ग्यारेन्टी गरिएको छ। त्यो सँगै राज्यले गर्ने विभिन्न नियुक्तिहरू समावेशी सिद्धान्तको आधारमा गरिनुपर्ने, एम्बेसडरको नियुक्ति होस् अथवा राज्यका विभिन्न संवैधानिक आयोगका नियुक्तिहरूमा पनि समावेशिताका सिद्धान्त अनुसरण गर्नुपर्ने म्यान्डेट छ। सो हामी यहाँ प्रश्न के हुनुपर्छ भने दलितका अधिकारका सवालमा नेपालको संविधान प्रोग्रेसिभ छ। यद्यपि संविधानमा भए
तर कार्यान्वयन हुन सकिरहेको छैन, भएको छैन। कुन निकाय चुकेको देखिन्छ यसमा चाहिँ?
एक्ज्याक्टली हेर्नुहोस्, संविधानले विशेष गरी म दुईवटा कुरा हेर्छु, एउटा स्टेटको रिस्पोन्सिबिलिटीको पाटो हुन्छ अनि अर्को इन्डिभिजुअलको ड्युटीको पाटो हुन्छ, सिटिजनको ड्युटीको पाटो हुन्छ। जहाँसम्म दलितको अधिकारको संरक्षण सम्वर्धनको सवाल छ, दलितको सशक्तिकरणको प्रश्न छ, यसमा राज्य बढी जिम्मेवार हुन्छ। राज्यले कानुन नीति बनाएर मात्र पुग्दैन, राज्यले ती कानुन र नीतिको व्यवहार तहमा आवश्यक पर्ने संस्थागत पूर्वाधारहरू बनाउनुपर्छ। त्यो पूर्वाधारहरू कार्यान्वयन गर्ने आवश्यक मार्गचित्र राज्यसँग हुनुपर्छ। जस्तै अहिले त हामीसँग सरकारको कमी छ र, हामीसँग 7वटा प्रदेश सरकार छ, 753वटा स्थानीय तहहरू छ।
स्थानीय सरकार छ,
आज यी हरेक राज्यका संरचनाहरूसँग कानुन निर्माण गर्ने अधिकार प्रत्यायोजन गरेको अवस्था रहेको छ। भन्नुको अर्थ एउटा स्थानीय तहले समेत आफ्नो स्थानीय आवश्यकता र औचित्यतालाई ध्यानमा राखेर दलितको सशक्तिकरणका सम्बन्धमा विशेष कानुन बनाउन सक्छ।
उत्थानका लागि आवश्यकता अनुसार कानुन बनाउन सकिनेछ।
उदाहरणको लागि मध्य प्रदेशले दलित सशक्तिकरणसँग सम्बन्धित विशेष कानुन बनाएको छ। म आज बिहान हेर्दै थिएँ इन्टरनेटमा, सुदूरपश्चिम प्रदेशले समेत दलितको लागि स्पेसल कानुन बनाएको छ। कतिपय गाउँपालिका नगरपालिकाले पनि कानुन बनाएको छ। मतलब कानुनको कमी छ र हामीसँग? तपाईँलाई मैले त्यत्रो संविधानका धाराहरू भने त्यहाँ त्यति मात्र होइन, हामीसँग विशेष कानुनहरू पनि छ। छुवाछुतलाई निर्मूल गर्ने हामीसँग जातीय छुवाछुत भेदभावलाई कसुरी घोषणा गरेको कानुन छ। हामीसँग विभिन्न सेक्टरल लजहरूमा विशेष कानुनहरूमा पनि
मुलुकी अपराध संहिताले समेत यसलाई वर्जित गरेको छ।
यसलाई त अपराधको रूपमा घोषणा गरेको छ।
दण्डनीय
संविधानले सामाजिक अपराध हो जातीय छुवाछुत भनेको अवस्था छ। भनेपछि कानुनमा कुनै पनि कमी छैन, कमी हाम्रो व्यवहारको तहमा छ। भन्नुको अर्थ व्यवस्थामा कमजोरी छैन, कमजोरी हाम्रो व्यवस्थापनमा छ, नेतृत्वमा समस्या छ, नीतिमा समस्या छैन। यसकारण कानुनले जहिले पनि राज्यलाई, संरचनालाई केही निश्चित
कानुन पनि बनाइएको छ, तर एकदम थोरै यो सजाय दिने गरी बनाइएको छ। छुवाछुतको सवालमा चाहिँ यदि कसैले दुर्व्यवहार गर्यो भने 3 वर्षसम्म मात्रै कैदको व्यवस्था गरिएको छ।
यस्तो हुन्छ। अब फौजदारी कानुनका पनि आफ्ना सीमाङ्कनहरू हुन्छन्। सकभर हामीले रिफर्मेटिभ जस्टिस सिस्टम भन्छ, सुधारात्मक न्याय प्रणाली अख्तियार गरेको अवस्था छ। त्यो भइसकेपछि सजाय कम भयो, किनकि सजाय राख्नुको उद्देश्य भनेको डिस्करेज गर्ने हो।
जुन किसिमको अरू मुद्दामा
त्यो मान्छेलाई धेरै जेलमा राखेर ठोकियो भने यो व्यवस्था उन्मूलन हुन्छ भन्ने भाष्य पनि ठिक हो जस्तो मलाई लाग्दैन। तर भए जतिका व्यवस्था पनि कार्यान्वयन भएको छ कि छैन, यो त हामीले सरकारवादी मुद्दा चलाउने भनेका छौँ होइन। जातीय छुवाछुत भनेको स्टेट पार्टी क्रिमिनल केस भएर अगाडि चढ्छ, तर रेकर्ड गरेर हेर्नुहोस् न, महाधिवक्ता कार्यालयको रेकर्डमा छुवाछुतमा कतिवटा मुद्दा चलेको छ, औँलामा गर्न सक्ने अवस्था छ कि। यो ठुला सेलिब्रिटीका जसलाई मिडियाले टेन्सन दिन्छ, ठुल्ठुला हेडलाइन बनाइन्छ, उनीहरूको हकमा मात्र यो कानुन आकर्षित भएको छ। एउटा तपाईँले उठान गरेको तराईको मधेसको डोम र मुसरले मुद्दा हाल्न सक्ने उहाँहरूले हैसियत पाउनु भएको छ। उहाँहरूका लागि राज्यका प्रहरी त्यति उहाँहरू मैत्री छ अहिले? राज्यका सरकारी वकिल यो विषयप्रति सचेत छ? न्यायालय यो विषयप्रति सचेत छ? छैन। सरकार पनि छैन, अरू सम्बद्ध निकायहरू पनि सचेत छैन। यसकारण कानुनमा भएका व्यवस्थाहरू संविधानका अक्षरमा सुन्दर अक्षरमा लेख्दैमा पुरा हुने होइन। त्यसका लागि पर्याप्त इन्स्टिट्युसनल बेसिस बन्नुपर्छ र ती इन्स्टिट्युसनल बेसिसलाई गभर्न गर्ने, गाइड गर्ने मान्छेमा एक्सनमा जाने एउटा एटिट्युड पनि चाहिन्छ नि।
अर्को कुरा, जसरी कुनै व्यक्ति यदि जातीय छुवाछुत र जातीय भेदभावको रूपमा यदि पीडित भइहाल्यो भने ऊ कसरी भोलिका दिनमा गएर मुद्दा कहाँ दर्ता गर्छ?
यसको लागि जस्तै अहिले हामीसँग प्रहरी कार्यालयमा जारी दरखास्त दिएर पनि मुद्दाको उठान हुन्छ, किनकि यो सरकारवादी फौजदारी मुद्दा हो। अब जारी दरखास्त मौखिक रूपमा दिन सकिन्छ, लिखित रूपमा दिन सकिन्छ, अहिले विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ। अब आफै लेख्न सक्ने सक्षम छैन भने प्रहरीमा मौखिक रूपमा बोल्ने कुरा हुन्छ, त्यसलाई चाहिँ प्रहरीले लिखितम गरिदिनुहुन्छ। त्यो सँगै हामीले दलित आयोगमा पनि उजुरी दिन सक्छौँ, सिडिओ कार्यालयमा पनि यो विषयमा उजुरी दिन सकिन्छ। अहिले न्यायिक समिति जसलाई नेपालको संविधानमा हामीले विकेन्द्रीकरणको प्रक्रियामा न्यायपालिकालाई पनि हामी विकेन्द्रीकृत गऱ्यौँ। न्यायिक अधिकार हामीले अहिले उपमेयर वा उपाध्यक्षको संयुक्तमा रहेको न्यायिक समितिलाई प्रदत्त गरेका छौँ। न्यायिक समितिमा पनि यस्ता विषयहरू लग्न सकिन्छ।
कैयौँ ठाउँमा के देखिन्छ भन्दाखेरि नजिकको प्रहरी कार्यालय पनि त्यो उजुरी लिँदैन, सिडिओ पनि लिँदैन। त्यो अवस्थामा चाहिँ कसरी उ गर्ने, दर्ता गराउने?
जस्तै राज्यका जतिपय तपाईँले अहिले उद्धरण गरेका ब्युरोक्रेटिक पोजिसन्सहरू, सिडिओ, प्रहरी, उहाँहरू जसरी यो अधिकारप्रति सज्ज विभिन्न दबाव प्रभावमा उहाँहरू पर्नुहुन्छ।
कैयौँ घटना देखिन्छ उजुरी नगरेको घटनाहरू आइराखेको हुन्छ।
उहाँहरूले आफ्नो पदीय नैतिकता बिर्सेर कसैको हुकुममा, कसैको आदेशमा काम गर्नुहुन्छ। यो उहाँहरूले आफ्नो पदीय जिम्मेवारी पुरा गरेको होइन। यसकारण जुन निकायमा उहाँहरूले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेमा उजुरी गर्न सकिन्छ, त्यो निकायमा हामी जान सक्छौँ। प्रहरी छ भने उसको उपल्लो प्रहरी कार्यालयमा निज प्रहरीले आफ्नो दायित्व बोध उहाँलाई भएन, उहाँले कानुनले तोकेको दायित्व निर्वाह गर्नु भएन भने उहाँका विषयमा उजुरी दिन सकिन्छ। त्यसै गरी तपाईँले अब सिडिओले त्यो विषय मानेन भने माथिल्लो निकाय गृह मन्त्रालय समक्ष उजुरी दिन सक्नुहुन्छ। तर मलाई यो के लाग्छ भने उजुरी दिएर मुद्दाबाजी गरेर यो विषय समाधान हुने होइन, यो त चेतना निर्माण गर्ने विषय हो। एउटा गैर दलितले दलितका पीडा बुझिदियो भने यो त आफसे आफ समाधान हुन्छ नि। यो विषयलाई हामीले अपनत्व ग्रहण गरेर, यो विषय हाम्रो साझा विषय हो, यो विषयलाई हामी निर्मूल गर्न सकेनौँ भने नेपालको संविधानले परिकल्पना गरेको समाजवाद पनि प्राप्त हुँदैन, समृद्धि पनि प्राप्त हुँदैन, सुशासन पनि प्राप्त हुँदैन। यसकारण मुद्दाका पछाडि लाग्ने होइन, उजुरी दिनुपर्छ, मुद्दा दिनुपर्छ, न्याय निरूपणमा जानुपर्छ भन्ने होइन। सकभर यो विषयलाई हामी
अन्त्य गर्नुपर्छ।
चेतना निर्माण गर्नुपर्छ, यो विषयमा आवश्यक जनचेतना फैलाउनुपर्छ। मैले यो किन पनि भनिरहेको छु भने नेपालको सम्मानित सर्वोच्च अदालतमा छुवाछुतका विषयहरू पटक पटक अदालतमा प्रवेश गरेको छ। जस्तै तपाईँहरूले मानबहादुर विश्वकर्माको मुद्दा पढ्नु भएको होला। यो मुद्दा चाहिँ केही खास समुदायलाई, खास गरी दलित समुदायलाई मन्दिरमा जान रोक लगाएको थियो। त्यो मुल्की त्यो बेलाको मुल्की ऐनको अदालतको प्रोभिजनमा के भनियो भने केही खास मन्दिरमा धार्मिक आस्थाका कारण कुनै खास जातिलाई रोकिएको छ भने त्यो विवाद नमानिने भनेको थियो कि त्यसलाई अदालतले चाहिँ अल्ट्राभायर्स, अदालतले त्यसलाई गैर संवैधानिक घोषणा गर्छ। भन्नुको अर्थ यस्ता व्यवस्थाहरू हाम्रा कानुनहरूमा पनि छन्। ती व्यवस्थाहरूका आधारमा अरू मुद्दाहरू पनि थुप्रै अदालतमा परेको छ र अदालतको प्रश्न दृष्टिकोण के छ भने छुवाछुत निर्मूल गर्नको लागि जनचेतना फैलाउनुपर्छ। सो यो अवेरनेसकै कुरा हो, यो चेतना निर्माण गर्ने कुरा
यो जनचेतनाको कुरा गर्दै गर्दा हाम्रो कैयौँ सङ्घ संस्थाले, एनजिओले हैन जनचेतनामूलक कार्यक्रम गरिराखेकै छ विगत कैयौँ वर्षदेखि, तर पनि यो आजसम्म पनि हाम्रो समाजमा विद्यमान नै छ।
हो। हेर्नुहोस् है, एनजिओ भनेको गभर्मेन्ट अर्गनाइजेसनको रिप्लेसमेन्ट होइन, यो त स्टेट रिस्पोन्सिबिलिटीको बडी पार्ट हो।
हजुरले जुन जनचेतनाको कुरा गर्नु
स्टेटको मेकानिजम बनाएको छ त। यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय किन खडा गर्यो? प्रदेशहरूमा समाज कल्याण मन्त्रालय किन खडा गर्यो? अथवा दलितका सम्बन्धमा हेर्ने मध्य प्रदेशमा बोर्डहरू बनाएको छ, दलित अधिकारलाई हेर्ने बोर्ड बनाएको छ, दलित आयोग बनाएको छ। यी निकायहरूले आफ्नो भूमिकाप्रति सचेत हुनुपर्छ नि। यदि यी निकायहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेनन् भने अनि मात्र एनजिओ आउने हो कि। हामीले एनजिओलाई पेनिट्रेट गर्ने यति धेरै ठाउँ खुला गरिराखेका छौँ, अनि उनीहरूले नलुटी के गर्छन् त? उनीहरूले डलर नबिताएर के गर्छन् त? स्टेटको मेकानिजम फेल भइसकेपछि एनजिओ आउने हो। सो मेरो प्राइम यहाँ तपाईँको क्वेसनको मेरो प्राइम एन्सर के हो भने एनजिओले जनचेतना फैलाउने होइन, दलितको अधिकारलाई स्थापना गर्नको लागि, छुवाछुतलाई निर्मूल पार्नको लागि राज्यले यसलाई आफ्नो प्राइमरी रेस्पोन्सिबिलिटीको रूपमा ग्रहण गरेर राज्य सचेत हुनुपर्छ। एनजिओको काम छैन अहिले तत्कालै। राज्य सकेन भने बल्ल एनजिओ त्यसको सपोर्टिङ ह्यान्डको रूपमा अगाडि आउँछ।
अर्को कुरा, अब हाम्रो देशमा तीन तहको सरकार छ, यो कुरा हामी सबैलाई अवगत छ, सङ्घ, प्रदेश, स्थानीय। जुन किसिमले अरू मुद्दामा बहस हुन्छ हैन, यो विकासको मुद्दाहरू हैन, ऐन विधेयकका मुद्दाहरूमा जुन किसिमले बहस हुन्छ, त्यो अनुसारको यो जातीय छुवाछुत भनौँ या अन्य सामाजिक विकृति विसङ्गतिका मुद्दाहरू भनौँ, त्यो बहस बन्नेको देखिँदैन। कारण के होला?
बहसको ओरिएन्टेसन तपाईँले भने जस्तै अझै पनि हाम्रा समाचारका, हाम्रा पत्र पत्रिकाका प्राथमिकता हेडलाइन के छ भने अहिले अब म यहाँ भनिहाल्छु, रवि जीवी छवि अहिलेको नेपालका ठुला भनिएका मिडियाहरूले यसकै वरिपरि रुमलिराखेको छ।
प्राथमिकता पाउँदैन यी मुद्दाहरू।
तर सीमान्तीकृत समुदायको विषयहरूलाई त मिडियाले प्राथमिकता दिनुपर्ने थियो होला नि। मिडिया त तेस्रो आँखा हो नि देशको, तेस्रो अङ्ग हो नि। तर अहिलेको वर्तमान समस्या के छ भने सीमान्तीकृत समुदायको विषयलाई झन् सीमान्तीकरणको पाटोमा मिडियाहरूले पुर्याइराखेको छ। त्यो मिडियाले त्यो विषयलाई बोल्दैन। अब जहाँसम्म राजनीतिक रोटी सेक्ने काम भएको थियो नि, यो सामाजिक न्यायका विषय, दलित, मधेसी, थारू यिनीहरूको विषयलाई यिनीहरूको विषयमा राजनीति गरेर केही खास राजनीतिक दलहरूले आफ्ना राजनीति पुरा गरे, एउटा राजनीतिक घटनाक्रम, एउटा एपिसोड उनीहरूले पार गरे होइन।
भोट ब्याङ्कको रूपमा लिइराखे।
त्यसपछि यो संविधान आयो। पोलिटिकली त कागजमा संविधानमा त उनीहरूको इम्पावरमेन्ट भयो, त्यो कुराको श्रेय अपनत्व राजनीतिक दलहरूले लिइराखेको छ। खास गरी नेकपा माओवादी केन्द्र, मधेसवादी पार्टीहरूले यो सामाजिक परिवर्तन हाम्रै कारण भएको हो भन्ने उहाँहरूले त ल्याइसक्नु भएको छ। तर उहाँहरूले के भन्न सक्नु भएको छैन भने व्यवहारमा हामीले चेन्ज ल्यायो त भन्न सक्नु भएको छैन नि, किनकि व्यवहार त जिउका त्यो छ, जे पहिला थियो त्यही छ। चेन्ज संविधानमा आयो, कानुनमा आयो, संविधान र कानुनमा उहाँहरूले परिवर्तन ल्याउनु भयो, मान्छु म, उहाँहरूलाई सलाम छ। तर धरातलीय यथार्थमा गएर उहाँहरू हेर्नु भएको छ, आजभन्दा 10 वर्ष अगाडि दलित र आजको दलितमा के फरक छ? केही फरक छैन, अवस्था त उही छ, जिउका त्यो छ।
जीवका त्यो छ।
भनेपछि तपाईँले ठ्याक्कै उल्लेख गर्नुभयो यो सरकारहरू, यो पार्टीहरू किन संवेदनशील छैन भने उहाँहरूले के गलत बुझिदिनु भएको छ भने हामी कागजमा ल्यायो हाम्रो काम सक्यो बुझ्नु भएको छ, तर कागजमा ल्याएर काम सकिँदैन, व्यवहारमा ल्याउनुपर्छ।
अब यसलाई जुन जुन हाम्रो लिगल प्रोभिजनहरू छन् है, दलितका उत्थानका निम्ति, जातीय छुवाछुत अन्त्यका निम्ति, यसलाई कार्यान्वयन गर्नका निम्ति जुन जुन निकाय चुकेको छ, कार्यान्वयन गराउनका लागि ती निकायले के के गर्नुपर्ने हुन्छ र इन्डिभिजुअल व्यक्तिहरूले पनि के गर्नुपर्ने हुन्छ?
अब यो प्रतिबद्धताको विषय हो, कमिटमेन्ट चाहिन्छ।
कानुन त हामीले बनायौँ, तर हामीले त्यो व्यवहारमा लागू गर्न सकिरहेको छैन।
हामीले
त्यो लागू गर्नका लागि हामी तमाम नागरिकहरूले र राज्यले हैन के गर्नुपर्ने हुन्छ?
यसको धेरै सजिलो उत्तर छ। ती निकायहरूलाई कानुनले जे भूमिका सुम्पेको छ, कानुनमा लेखिएका विषयहरू जे जे छन् त्यसलाई अक्षरशः उहाँहरूले पालना गरिदिनुपर्छ। अब प्रहरीले अनुसन्धान गर्नुपर्छ भने दरिलो भएर उहाँहरू अनुसन्धान गर्नुपर्छ, इमान्दार भएर यस्ता मुद्दाहरूको अनुसन्धान गर्नुपर्छ। सरकारी वकिलले यो विषयलाई गम्भीरताका साथ अभियोजन गर्नुपर्छ। अब हाम्रो प्राथमिकता कस्तो, ज्यान मुद्दा, बलात्कार मुद्दा, डाका मुद्दा ठुलो हो, यिनीहरू भनेको त पेटी अफेन्स अरे, साना अपराध यिनीहरूको भ्यालु हुँदैन, त्यो चाहिँ मान्नु हुँदैन।
सजाय पनि एकदम थोरै गरिएको छ के।
अपराध सानो ठुलो हुँदैन, त्यो होला एउटा गैर दलितको लागि त्यो अपराधले खासै माने राख्दैन होला, त्यसको म कहिले पनि पीडित हुनु पर्दैन, किनकि म ऋतिक यादव त म जीवनभरि यादव हुन्छु, यो ट्याग त मबाट हट्दैन नि, म त भोलि दलित हुनेवाला छैन, यो त वंशानुगत हुन्छ। भनिसकेपछि त्यो अपराधलाई पेटी क्राइम, त्यो अपराधलाई सानो अपराधको रूपमा मान्नुपर्ने मनोवैज्ञानिक विश्लेषण मेरो हुनसक्छ, तर यो यथार्थ त होइन नि। त्यो दलितलाई थाहा छ, उनीहरूको वेदना, उनीहरूको व्यथा, यो सामाजिक संरचनाले निर्माण गरेको जुन सिस्टम छ, सिस्टममा कसरी उहाँहरू पीडित भइरहनु भएको छ त्यो त उहाँहरूलाई थाहा छ नि राम्रोसँग। यसकारण कानुनमा भएका व्यवस्थाहरू अक्षरशः पालना हुनु पर्यो। अर्को अब लोकल लेभलहरू दलित सशक्तिकरणको लागि उहाँहरूले कति बजेट छुट्याउनुहुन्छ, उहाँहरूको रेड बुकमा गएर हेरौँ न, छैन। यदि छ पनि कस्तो अवस्था छ भने एउटा धेरै दिगदार लाग्दो अवस्था के छ भने दलित अधिकार भनेको छ, तर त्यो अधिकारको उपभोग कसले गर्छ? दलितका पनि तर्मारा वर्गले गर्छ। दलितको तर्मारा वर्ग भनेको विनय पन्जियार निवेदक रहेको एउटा मुद्दामा सुप्रिम कोर्टले पछिल्लो समय आरक्षणको विषयमा पोस्टमार्टमै गर्यो र आरक्षणको बेनिफिट चाहिँ केही खास तर्मारा वर्गहरूले लियो भन्ने उसको अदालतको विश्लेषण छ। मतलब मधेसी कोटामा कसले इन्जोय गरे भने यादव राजपुतले गरे, महिला कोटामा कसले गरे? काठमाडौँ बस्ने बाहुन क्षेत्री महिलाले गर्नुभयो। अब आदिवासी जनजाति दलित कोटामा पनि मात्र थर त्यो चाहिँ खास एउटा समाजको छ, पिछडिएको समाजको थर छ, तर त्यो व्यक्तिको पदीय सामाजिक हैसियत फेरि बाहुन क्षेत्रीभन्दा कम छैन कि त्यो व्यक्तिहरूले आरक्षण लगायतका सरकारी सुविधाको उहाँहरूले फाइदा उठाउनु भयो भन्ने खालको विश्लेषण छ। समावेशी आयोगले गरेको पछिल्लो निजामती कर्मचारीमा समावेशिताको के प्रभाव पार्यो भन्ने विषयमा उहाँहरूले गरेको अनुसन्धानको पनि यसै प्रकारको निष्कर्ष आएको छ। भनेपछि यो दलितका सशक्तिकरण कसको लागि? क्रिमिलेयर दलितको लागि कि असली दलितको लागि? तर्मारा दलितको लागि कि पिँधमा बसेका धरातलीय यथार्थ भोगिराखेका दलितको लागि? यसमा हामी प्रश्न हुनुपर्छ। यदि दलित सशक्तिकरणका बजेट स्थानीय तहहरूले प्रयोग गरिराखेको छ भने त्यो दलितका दुई तिनजना अगुवाको लागि मात्र हो कि दलितका धरातलमा बसेका भुइँ तहका दलितको लागि हो? यसमा चाहिँ प्रश्न भएर राज्यले आफ्नो कानुनले तोकेको जिम्मेवारी सचेत भएर, जिम्मेवारी बोध भएर, इमान्दार भएर काम गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आइसकेका छौँ। तपाईँ एउटा कानुनको पनि विद्यार्थी है, कानुनको विद्यार्थीको नाताले जातीय छुवाछुत अन्त्यका निम्ति हैन र यो एउटा मानवका निम्ति पनि के के पहल गर्नुहुन्छ आफ्नो तौरबाट, व्यक्तिगत तरिकाबाट तौरबाट?
अब एउटा कानुनको विद्यार्थी र अरू विषय पढ्ने विद्यार्थीमा फरक केले हुन्छ भने, मेरो आफ्नो विश्लेषण के हो भने, म जसरी समाजलाई बुझ्छु, एउटा कानुन पढ्ने विद्यार्थीको जुन सोसल अन्डरस्ट्यान्डिङ हुन्छ अरूको हुँदैन। किनकि हामी त समाजको डक्टर हो। एमबिबिएस पढेको मान्छे एउटा व्यक्तिको डक्टर हो। उसको गल्ती भयो भने प्रोफेसर युवराज सङ्ग्रौलाले बेला बेला भन्नुहुन्छ, एउटा डक्टरले गल्ती गर्यो भने एउटा मान्छेको ज्यान जाला, एउटा इन्जिनियरले गल्ती गर्यो भने एउटा नराम्रो बिल्डिङ बन्छ होला, तर एउटा वकिलले नराम्रो गर्यो भने समाज भत्किन्छ, समाजको जुन स्थापित प्रणाली छ त्यो भत्किन्छ, समाज तहस नहस हुन्छ कि। यो यति धेरै सामाजिक रूपमा यति धेरै संवेदनशील पेसा हो कि समाजलाई राम्रो पनि गर्न सकिन्छ, समाजलाई बिगार्न पनि सकिन्छ। अब तपाईँले सोध्नुभयो मेरो दायित्व के हुन्छ। अब म
आफ्नो यो छुवाछुतै नभएन म अन्य विकृति विसङ्गति जे जे छ, सामाजिक विकृति विसङ्गति, ती सबैलाई अन्त्य गर्नका निम्ति, न्यूनीकरण गर्नका निम्ति हैन के के पहल गर्नुहुन्छ आफ्नो व्यक्तिगत तौरबाट?
यसमा मेरो अथवा म जस्ता कानुन पढ्ने विद्यार्थीहरूको धेरै जिम्मेवार भूमिका हुनसक्छ। हामी समाजका इन्जिनियर हो, रसको पाउन्डले हामीलाई सामाजिक अभियन्ता हौ तिमीहरू भनेको छ। यसकारण हामीले एनजिओ बोक्नु पनि पर्दैन, हामीसँग लको डिग्री छ, ल पढिराखेको छौँ भन्ने आधारमै हामी सोसल एक्टिभिस्ट हो कि। हामी फलानु एनजिओ, वर्ल्ड ब्याङ्क अथवा युएनडिपी केही पनि बोक्नु पर्दैन। यसकारण समाजको संरचना हामीलाई पढाइन्छ, समाजका गतिरोधहरू पढाइन्छ, समाजलाई सबल बनाउने तरिकाहरू पनि हामीलाई पढाइन्छ। त्यो पढेका कुराहरूलाई हामीले समाजमा गएर व्यवहारिक तहमा प्रयोग गर्न सक्नुपर्छ। र दलितको विषय मेरो पनि विषय हो है, ओनरसिप मैले लिनुपर्छ क्या सबभन्दा पहिला। हाम्रो एकदम ठुलो समस्या के हो भने महिलाको विषय महिलाले मात्र बोल्नुपर्छ, मधेसीको विषय मधेसीले मात्र बोल्नुपर्छ, तेस्रो लिङ्गीको विषय तेस्रो लिङ्गीले मात्र बोल्नुपर्छ भन्ने जुन एउटा हाम्रो सङ्कुचित धारणा छ, योबाट हामीले प्याराडाइम सिफ्ट भन्छ, पर निस्किनुपर्छ। हेर्नुहोस्, मैले जस्तै भारतको त्यहाँको रेप ल यति धेरै पुरुषप्रति पूर्वाग्रही छ कि कुन बेला कुन पुरुष कहिले फस्छ कुनै ठेगानै हुँदैन। त्यसकारण पछिल्लो समय भारतमा केही त्यहाँका एक्टिभ कन्सियस महिलाहरू मेल एक्टिभिस्ट भएर अगाडि आउनु भएको छ कि महिलाहरू पुरुष अभियन्ता भएर अघि सर्नु भइरहेको छ। पुरुष अधिकार गर्ने को हो भने महिलाहरू हो। यसकारण हामी गैर दलित कानुनका विद्यार्थीहरू पनि दलितका मुद्दाप्रति सचेत हुनुपर्छ, त्यसमा आवश्यक जनचेतना फैलाउने कार्यमा हामी सचेत हुनुपर्छ। कानुनी साक्षरताका जुन हाम्रो क्लिनिकल लिगल एजुकेसनको पाटो पनि हो, त्यस अन्तर्गत हामी स्कुलमा गएर, कम्युनिटीमा गएर, कम्युनिटी आउटरिचमा गएर यो विषयमा जागरण फैलाउनुपर्छ। सामाजिक रूपमा यो अपराध हो भन्ने विषयलाई सचेत गराउनुपर्छ। प्रहरीलाई, अरू राज्यका निकायहरूलाई पनि हामीले खबरदारी गर्नुपर्छ। अहिले त धेरै कुरा गर्न सकिन्छ नि, रिट हाल्न सकिन्छ। कतिपय यस्ता विषयहरू छन् भने सामान्य सर्वोच्च अदालतमा रिट हाल्न पाइन्छ, उच्च अदालतमा रिट हाल्न पाइन्छ, अथवा केही अरू व्यक्तिहरूलाई मुद्दा हाल्न इन्करेज गर्न सकिन्छ। कसैको पीडा छ भने त्यो विषयलाई सोसियल मिडियामा, अहिले त हाम्रो हात हातमा मोबाइल छ, अहिले एमजे भन्छ मोबाइल जर्नलिजम, सबै पत्रकार हो, म पनि पत्रकार हो, तपाईँ पनि पत्रकार हो, तपाईँसँग स्टुडियो छ, मसँग मोबाइल छ, मैले मोबाइलमा एउटा कुरा लेखेँ भने त्यसले ठुलो तहल्का मचाउन सक्छ, राज्यको समाजको त्यसले ध्यान आकर्षण गर्न सक्छ। भनेपछि भएका समाजका इस्युहरूलाई बाहिर ल्याउन पनि हाम्रो भूमिका हुनु पर्यो। हामी आफै कानुनी रूपमा कोही ठाउँमा सङ्घर्ष गर्नुपर्ने छ भने त्यसको लागि पनि पछाडि हट्नु भएन र कानुनी साक्षरताको पाटोमा यो विषयलाई म्यासिभली हामीले सोसाइटीमा पेनिट्रेट गर्नुपर्छ।
यसमै म अर्को कुरा मैले जोड्न चाहेँ, हाम्रो छठमा चाहिँ जात अनुसारको घाट फरक फरक हुन्छ, अहिले पनि कैयौँ ठाउँमा त्यो कायमै छ। यसका निम्ति पनि हजुरले के के पहल गर्नुहुन्छ?
यो मलाई बडा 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 दिगदार लाग्छ।
हामीले पनि
म हरेक वर्ष छठमा आफ्नो गाउँ जान्छु।
र सबभन्दा पछाडि डोम समुदाय मेरो गाउँमा बाहुल्य छ। त्यसपछि पासवान समुदाय, दुसाध समुदाय, उहाँहरूको पनि मेरो गाउँमा लगभग 15 देखि 20% सङ्ख्या छ उहाँहरूको। डोमको खासै सङ्ख्या छैन, तर डोम समुदाय र पासवान समुदायको छठको लागि जुन घाट हुन्छ त्यो पनि छुट्टै हुन्छ। अब यो विषय पछिल्लो समय कान्तिपुर लगायतका नेसनल मिडियाहरूमा पनि आएकै कुरा हो। अब यो विषयलाई अब तत्कालै हामीले के गर्न सकिन्छ भने अब हरेक ठाउँमा देशभरि छठको तयारी सुरु हुन्छ दसैँपछि, एउटा प्रण लिउँ न यहाँबाट, हरेकले आफ्नो समुदायमा गएर म यसो हुन दिन्न, म प्रतिकार गर्छु भन्ने यहाँबाट प्रण लिएर हामी अगाडि जाउँ। म चाहिँ प्रण लिएँ है, म आफ्नो समुदायमा यो कुरा रोक्न म हर सम्भव प्रयास गर्छु। म आफ्ना स्थानीय तहका जनप्रतिनिधि, मेरा त्यहाँ कार्यक्रम त्यहाँ छठको तयारी गर्ने पूजा समितिका पदाधिकारीहरूसँग भेटेर उहाँहरूलाई लबिङ गरेर योपालि यो नगरौँ, केही नयाँ गरेर उदाहरण देखाऊँ कि त्यो भोलि अरूका लागि पनि उदाहरणीय हुन्छ।
सामाजिक अन्तर्घुलन कायम गरौँ।
सामाजिक अन्तर्गुणन कायम गर्न म चाहिँ आफ्नो तर्फबाट प्रयास गर्छु, तर यो मेरो एक्लो प्रयासले हुने कुरा होइन। यसको लागि हामी सबैको साझा दायित्व हुन्छ।
होइन, हामी सबै लागि पर्नुपर्ने हुन्छ।
यसरी नै स्टेप बाई स्टेप समाजका संरचनाहरू, यी गतिरोधहरू हामीले भत्काएर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो, समयको लागि धन्यवाद।
एकदम एकदम तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सती प्रथा उहिल्यै हट्यो तर जात प्रथा हटेन। जातकै कारण आज कैयौँ अन्तर्जातीय विवाह भएका परिवारहरू खण्डित भएका छन्। जातलाई सामाजिक प्रतिष्ठाको विषय बनाउँदा अन्तर्जातीय विवाहबाट जन्मिएका कैयौँ बालबालिका परिवारबाट टाढिएका छन्, बिचल्लीमा परेका छन्। विवाह हुन्छ, परिवारले स्वीकार्छ, तर समाजमा स्वीकार्न सक्दैन। समाजले के भन्ला? दलित समुदायसँग जोडिएको विवाहको नाताबाट आफूलाई समाजको आँखामा कसरी देखाउने होला? समाजले काट्ने कुराको सामना कसरी गर्ने होला? यी र यस्ता भ्रमित प्रश्नले गर्दा दलित र गैर दलित बीच भएको विवाह अन्तत कुनै गोरेटोमा पुगेर छुट्टिएको छ वा मृत्युको सुरुङतिर गएको छ। करिब 13% जनसङ्ख्या भएको दलित समुदायको आत्मसम्मानमा अविच्छिन्न प्रहारलाई नदेख्ने झैँ गरी हिँड्ने दुस्साहस गरियो भने जात व्यवस्था झन मौलाएर जानेछ र कैयौँ कोशिलाहरूको ज्यान असुरक्षित भई आगामी पुस्ताले समेत माफ गर्नेवाला छैन। आउनुस्, जातीय छुवाछुत र जातीय भेदभाव विरुद्ध सशक्त सङ्घर्ष गरौँ र यस्ता विकृति विसङ्गतिलाई अन्त्य गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।